नेपालबाट बनारस जाँदै गरेका दुई साथीबीचको कुराकानी। Conversation between two friends travelling from Nepal to Banaras. पहिलो साथीको के छ कुरा यहाँ? Where are you going? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? अब यहाँ वेयर भनेको कहाँ, आर भनेको हुनुहुन्छ, यु भनेको तपाईँ, गोइङ भनेको जाँदै, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? Where are you going? त्यसपछि फ्रेन्ड टूको पालो आयो। I am going to Banaras, India. म भारतको बनारस जाँदैछु। आई भनेको म, एम भनेको छु, गोइङ भनेको जाँदै, कहाँ जाँदै भन्नाले टु, टुले दिशालाई जनायो, जता जाने हो, जहाँ जाने हो त्यसैतिर। टु बनारस, कहाँ जाने? बनारस। त्यसो भएको हुनाले गो पछि टु लाग्यो यहाँ। I am going to Banaras, India. म भारतको बनारस जाँदैछु। त्यस्तै प्रकारले फेरि पहिलो साथीकै पालो आयो। Where are you going to Banaras? तपाईँ बनारस, वेयर होइन, why are you going to Banaras? तपाईँ बनारस किन जाँदै हुनुहुन्छ? वाइ भनेको किन, आर भनेको हुनुहुन्छ, यु भनेको तपाईँ, गोइङ भनेको जाँदै, टु बनारस भनेको Banaras. Why are you going to Banaras? तपाईँ बनारस किन जाँदै हुनुहुन्छ भयो। त्यस्तै प्रकारले अब फेरि दोस्रो साथीको पालो आयो। दोस्रो साथीले के भन्छ अब? I am going there to visit the famous temples and holy places. म त्यहाँ प्रसिद्ध मन्दिरहरू र पवित्र ठाउँहरू घुम्न जाँदैछु। आई भनेको म, एम भनेको छु, गोइङ भनेको जाँदै, देयर भनेको त्यहाँ, टु भिजिट भनेको घुम्न, the famous temples भनेको प्रसिद्ध मन्दिरहरू, एन्ड भनेको र, होली भनेको पवित्र, प्लेसेस भनेको ठाउँहरू। यस्तो प्रकारले I am going there to visit the famous temples and holy places. म त्यहाँ प्रसिद्ध मन्दिरहरू र पवित्र ठाउँहरू घुम्न जाँदैछु। पहिलो साथीको पालो आयो। How long will you stay there? तपाईँ त्यहाँ कति दिन बस्नुहुन्छ? How long भनेको कति दिन भन्ने सेन्स लाग्यो। How long कति समयसम्म भन्ने पनि हुन्छ, कति दिनसम्म भन्ने पनि हुन्छ, त्यो अर्थ लगाए पनि हुन्छ। कति दिनसम्म भन्नु र कति समयसम्म भन्नु, जे अर्थ लगाए पनि भयो। How long कति दिनसम्म, how long will you stay बस्नुहुन्छ, बस्नुहुनेछ। विल आयो, विलले सामान्य भविष्य जनायो, भविष्यको कुरा जनायो। त्यसो भएको हुनाले हेल्पिङ भर्ब will लाग्यो। यु भनेको तपाईँ, स्टे भनेको V1 भयो, पहिलो भर्बको पहिलो फर्म भयो, देयर भनेको त्यहाँ। How long will you stay there? तपाईँ त्यहाँ कति दिन बस्नुहुन्छ? कसरी भयो? How long भन्नाले कति दिन। विल त अब भविष्यको लागि will helping verb प्रयोग गर्नुपर्छ। कति दिन बस्नुहुन्छ नेपालीमा त प्रेजेन्ट जस्तो भयो, तर इङ्ग्लिसमा त विल नै लाग्छ। नेपालीमा सामान्य रूपमा कुराकानी गर्दाखेरि हामीले कति दिन बस्नुहुनेछ भनेर भन्दैनौँ, बस्नुहुन्छ भनेर मात्रै सोध्छौँ। तर वास्तवमा त्यो के हो त? फ्युचरकै लागि भनेको हो। कति दिन बस्नुहुनेछ भन्ने सेन्स हो खास। त तपाईँ त्यहाँ कति दिन बस्नुहुन्छ भन्नाले यहाँ फ्युचरको कुरा भयो। त्यो फ्युचरको कुरा भएको हुनाले विल अथवा स्याल लगाउनु पऱ्यो। यहाँ यु आएको हुनाले युको लागि विल लगाउनुपर्छ, स्याल होइन। यहाँ सामान्य रूपमा युसँग विल नै लाग्छ। विल आयो, यु भनेको तपाईँ भयो, स्टे भनेको यो भर्बको पहिलो रूप भयो, V1 भयो, देयर भनेको त्यहाँ। यस्तो प्रकारले के भयो त? How long will stay there? तपाईँ त्यहाँ कति दिन बस्नुहुन्छ। त्यसपछि दोस्रो साथीको पालो आयो। I will stay there for 3 days. म त्यहाँ 3 दिन बस्नेछु अथवा 3 दिनसम्म बस्नेछु। फरको अर्थ लागि मात्रै हुँदैन, सम्म पनि हुन्छ। फरको धेरै अर्थ हुन्छ। त यहाँ सम्म भन्ने 3 दिनसम्म बस्नेछु अथवा 3 दिन बस्नेछु, त्यति दिनसम्म बस्ने सम्म भन्ने अर्थ दियो फरले है। अब यहाँ आई भनेको म भयो, त्यसपछि विल त अब भविष्यको लागि लाग्यो यो विल, भविष्य जनाउनुको लागि बस्नेछु, यस्तो गर्नेछु भन्दाखेरि विल अथवा स्याल लगाउने हो। र स्टे भनेको V1 भयो, देयर भनेको त्यहाँ, फर भनेको सम्म, 3 डेज भनेको 3 दिन, 3 दिनसम्म बस्नेछु अथवा 3 दिन बस्नेछु। I will stay there for 3 days. म त्यहाँ 3 दिन बस्नेछु। यस्तो प्रकारले अब फेरि अर्को साथी, अब फेरि अर्को साथीको पालो आउँदैछ। यहाँ हेरौँ, अब पहिलो साथीको पालो, पहिलो साथीको पालो। Have you booked your hotel? के तिमीले होटेल बुक गरेका छौ? बुक गरेका छौ भन्ने कुरा यो प्रेजेन्ट पर्फेक्टमा आयो। प्रेजेन्ट पर्फेक्ट भएको हुनाले ह्याज, have, ह्याज अथवा ह्याभ लागेर V3, ह्याज अथवा ह्याभ लागेर हामीले V3 को प्रयोग गर्नुपर्ने भएको हुनाले यहाँ ह्याभ छ अनि बुक्ड छ है। के तिमीले होटल बुक गरेका छौ भन्ने प्रश्न सोधिएको छ। प्रश्न सोद्धाखेरि सबैभन्दा पहिला हेल्पिङ भर्ब लगाउनुपर्छ। यहाँ सबैभन्दा पहिला ह्याभ लागेको छ, किनभने क्वेसन बनाउनुको लागि हेल्पिङ भर्ब चाहिन्छ। युसँग ह्याभ लाग्छ, ह्याज लाग्दैन। त्यसो भएको हुनाले have you booked, booked भनेको बुक गरेका, बुक गरेका, अनि ह्याभसँग बुक्ड भएपछि बुक गरेका छौ भन्ने हुन्छ होइन। Have booked, have booked भनेको बुक गरेका छौ। यु भनेको के तपाईँले होटल बुक गर्नुभएको छ? Have you booked your hotel? Book गर्नुभएको छ भन्ने सेन्स आयो। Have you booked your hotel भनेको होटल। यस्तो प्रकारले have you booked your hotel? के तपाईँले होटल बुक गर्नुभएको छ? त्यसपछि दोस्रो साथीले के भन्छ? Yes, I have already booked a hotel near the Ganges, होइन, near the Ganges, near the Ganges भनेर ग्यान्जेस भनेको गङ्गा नजिकै। Yes, I have already booked a hotel near the Ganges. इङ्ग्लिसमा गङ्गालाई यो गङ्गा नदी भन्दाखेरि ग्यान्जेस भन्छ इङ्ग्लिसमा।
ल, yes, I have already booked a hotel near the Ganges है। त यस हो, I have already booked, I भनेको मैले, अलरेडी भनेको पहिले नै, यो ह्याभ र बुक्ड भनेको बुक गरिसकेको भन्ने अर्थ। कुनै पनि वर्तमानमा काम कम्प्लिट भएको कामलाई, समाप्त भएको कामलाई जनाउनुको लागि पनि हामीले प्रेजेन्ट पर्फेक्टको प्रयोग गर्छौँ। त्यसो भएको हुनाले have booked भनेको गरिसकेको छु। अ होटेल के त? होटेल नियर the Ganges भनेको गङ्गा नदीको किनारमा, near the Ganges, near the Ganges है। Yes, I have already booked a hotel near the Ganges भन्नाले हो, मैले गङ्गा नदीकै एउटा होटेल पहिले नै बुक गरिसकेको छु। त्यसपछि पहिलो साथीले के भन्छ? That sounds great. That sound great भनेको त्यो त निकै राम्रो कुरा हो। ग्रेट, ग्रेट भनेको धेरै राम्रो। यदि धेरै राम्रो कुरा छ भने हामीले ग्रेट भन्छौँ। That sounds, that भनेको त्यो, साउन्ड्स भनेको लाग्छ, त्यस्तो महसुस हुन्छ। त्यो अब नेपालीमा सेन्स मिलाउँदाखेरि के हुन्छ त? That sounds great भनेको अब नेपालीमा सेन्स मिलाउँदाखेरि त्यो त निकै राम्रो कुरा हो भन्ने सेन्स दिन्छ। तर अब यसरी वर्डलाई अब यसलाई बुझ्नु पऱ्यो भने द्याट भनेको त्यो, साउन्ड्स भनेको त्यस्तो लाग्छ, महसुस हुन्छ, ग्रेट भनेको राम्रो कुरा। यसरी सेन्स मिलाउँदाखेरि that sounds ग्रेटको अर्थ के हो भने त्यो त निकै राम्रो कुरा हो। Have a safe journey. Have भनेको रहोस्, होस् भन्ने अर्थ लाग्छ। अ सेफ जर्नी, सेफ भनेको के हो त? सुरक्षित, जर्नी भनेको यात्रा होइन, सेफ जर्नीको अगाडि अ लगाइन्छ। So have a safe journey भन्नाले तपाईँको यात्रा सुरक्षित रहोस्।